काभ्रेपलाञ्चोक जिल्लामा रहेको धुलिखेल नगरपालिकाले स्थापनाको ३५औं वर्ष पूरा गरेको छ। सोही अवसरमा हालै नगरपालिकाले भव्य कार्यक्रम गरी स्थापना दिवस मनाएको छ। यही अवसरमा धुलिखेल नगरपालिकालाई बालमैत्री नगरपालिका समेत घोषणा गरिएको छ। संघीय सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रमको सभापतित्व धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जुले गर्नुभएको थियो। यस्तै विशेष अतिथिको रूपमा पूर्व मन्त्री एवं नेकपा नेता गोकुल बास्कोटा उपस्थित हुनुहुन्थ्यो। यस्तै कार्यक्रममा नेपाल सरकारका सचिव लगायत विभिन्न क्षेत्रका व्यक्तित्व, विभिन्न नगरपालिका, जिल्ला समन्वय समितिका प्रतिनिधि, स्थानीय नागरिक, विद्यार्थी लगायत हजारौंको संख्यामा सहभागिता रहेको थियो।
बाल अधिकार सुनिश्चित गरौँ, भोलिको समृद्ध समाज निर्माण गरौँ। बाल मैत्री वडा घोषणा 2077। नेपालको बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्लाको सदरमुकाम धुलिखेल नगरपालिका 6973 घरधुरी 33,681 जनसङ्ख्या भएको सुन्दर पर्यटकीय ऐतिहासिक धार्मिक नगरी धुलिखेल नगरपालिकाले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, बालमैत्री कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय घोषणा कार्यविधि 2070ले निर्दिष्ट गरेका 39वटा सूचक र मापदण्डहरू पुरा गरेको हुँदा धुलिखेल नगरपालिका पूर्ण बालमैत्री घोषणा वडा नम्बर 1, 2, 8, 9, 11, 12लाई यस भव्य र गरिमामय समारोहको बीचमा म परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले काभ्रे जिल्लाको पहिलो, बागमती प्रदेशको तेस्रो तथा नेपालको छैठौँ बालमैत्री नगर भएको घोषणा गर्दछु।
कार्यक्रमका बीच आफ्ना भनाइ राख्दै नगर प्रमुख अशोक ब्यान्जुले नगरपालिकालाई समृद्धि र सफलतातर्फ अगाडि लैजान सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गर्नुभयो। साथै उहाँले आगामी दिनमा पनि यसैगरी सक्रिय भएर जनताको सेवामा लाग्ने प्रण गर्नुभयो।
यी अपाङ्ग महिला दलितहरूको आर्थिक समृद्धि, सशक्तिकरण, उद्यमशीलताको लागि हामीले युवा परिषद, महिला परिषद, दलित परिषद बनाएका छौँ। सबै वर्गलाई, सबै तबकालाई हामीले छुएर उनीहरूको समृद्धिको आधार निर्माण गर्नुपर्छ। विकास भनेको कुरा हुने खानेका लागि मात्र होइन, सक्नेका लागि मात्र होइन, बोल्न सक्नेका लागि होइन, बोल्न नसक्ने निमुखाहरूको लागि पनि हुनुपर्छ। हामीले खोजेको समाजवादी आन्दोलनको पहिलो हिस्सा भनेको जो गरिब छ, जो कमजोर छ, जो निमुखा छ, जो पछाडि परेको छ, उसलाई उठाउनु हो। बलियोलाई बलियो बनाउने भन्ने कुरा चाहिँ न्यायसङ्गत हुँदैन। कमजोरलाई बलियो बनाउने हाम्रो ढाँचा हो, हाम्रो विकासको अवधारणा हो। यो अवधारणाले आम नागरिकहरूलाई समानुपातिकता, सहभागिता, समतामूलक न्याय समाज हामीले निर्माण गर्ने उद्देश्य हामीले राखेका छौँ।
यस्तै कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं मन्त्री प्रदीप ज्ञवालीले स्थापनाको 35 वर्ष पार गरेको र बालमैत्री घोषित भएकोमा नगरपालिकालाई बधाई दिनुभयो। साथै उहाँले परिवर्तनका लागि ताजा जनादेशमा जानुको विकल्प नरहेको पनि जिकिर गर्नुभयो।
आफ्नो 35औं स्थापना दिवसको सुखद अवसरमा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र आज तपाईहरूले यो 35औं स्थापना दिवसलाई एउटा सम्झना लायक र ऐतिहासिक बनाउनु भएको छ। नगरलाई बाल मैत्री घोषणा गरेर म यसका निम्ति पनि यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। आज हामीले गर्ने कामहरू भविष्यका सन्ततिहरूका लागि हुन्। आज हामीले रोप्ने बिरुवाहरू भोलिका हाम्रा नानीहरूले फल टिप्न सकुन् भन्नका लागि हुन्। हामीले आज गर्ने शिलान्यास भोलि नानीहरूका लागि एउटा सुरक्षित आवास बन्न सकोस् भन्नका लागि हुन्। यस अर्थमा आफ्नो विकासका प्रायोरिटीभित्र नानीहरूलाई राखेर, बालबालिकाहरूलाई राखेर यो नगरपालिकालाई बालमैत्री घोषणा गर्न सक्नुभएकोमा तपाईँहरू साँच्चै नै धन्यवादका पात्र हुनुहुन्छ।
यस्तै पूर्व मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीको कदम आवश्यकीय र जनताको हितका लागि भएको बताउनुभयो।
सही कुरा स्थापित गर्न सकिएन भने खराबले राज गर्नेछ। त्यसैले लोकतन्त्रको लागि, सच्चा लोकतन्त्रको लागि, देशभक्तिको लागि, प्रगतिको लागि, सामाजिक न्यायको निम्ति, विकासको तीव्रतालाई थप गति दिनका निम्ति, राष्ट्रिय स्वाधीनतालाई।
नेता बनायौँ, कैयौँ मान्छेहरूलाई हामीले पसिना दियौँ, कैयौँ हाम्रा अग्रजहरूले रगत बगाए, तर त्यसलाई खेलवाड गर्न खोज्नेहरू चाहिँ इतिहासमा सबैभन्दा बढ्ता दण्डित हुनुपर्दछ। तिनले सजाय पाउनुपर्दछ, केपी ओलीले होइन, केपी ओलीका सहयोद्धाहरूले होइन, केपी ओलीको पार्टीले होइन। त्यसैले जसले देशमाथि विदेशी परेड खेल्न खोज्दा बोल्न सक्दैन, मुख पाउन सक्दैन, त्यस्ताले जसले देशको विकासको प्रगतिलाई अवरोध गर्छ त्यस्ताले जिते भने यो देश भड्कारोमा जान्छ, अँध्यारो सुरुङमा जान्छ। तपाईँहरू यात्रा रोक्नुहोस्, उज्यालोतिर कि अँध्यारोतिर, सूर्यतिर कि औँसीको राततिर, यो कुरा आज तपाईँहरूले फैसला गर्नुपर्दछ। त्यसमा तपाईँहरू लाग्नुहोस्। म भोट माग्दिनँ। हामीले के गर्यौँ? हामीले काभ्रे जिल्लालाई धोका दिएनौँ, केपी ओलीले देशलाई धोका दिएको छैन र समग्र यो नेतृत्व गर्ने नेतृत्व पुञ्जले देशको समग्र क्षेत्रलाई अगाडि बढाएको छ।
यस्तै कार्यक्रममा उपस्थित अन्य विभिन्न व्यक्तित्वहरूले पनि आफ्ना भनाई राखेका थिए।
समयको विकासक्रम तथा राजनैतिक परिवर्तनसँगै 2072 सालमा नेपालको संविधान जारी भए पश्चात देश सङ्घीय संरचनामा जाने क्रममा यस धुलिखेल नगरपालिकाले स्थानीय तहको हैसियतमा नेपालको संविधान 2072 द्वारा प्रदत्त हकको अधिकार क्षेत्रमा रही आम नगरवासीको हित र कल्याणका लागि कार्य अगाडि बढाइरहेको छ।
नवलपरासीको देवचुली नगरपालिकालाई पनि आजका कार्यक्रमका प्रमुख अतिथि प्रदीप ज्ञावलीले नै बालमैत्री स्थानीय शासन अवलम्बन भएको घोषणा गर्नुभएको थियो। आज काभ्रेपलाञ्चोकमा आउनुभएको छ। सँगसँगै अब बनाउने नीति कार्यक्रम बजेटमा पनि बालमैत्री स्थानीय शासनलाई अझै प्रवर्धन गर्नका निम्ति, बाल संवेदनशील सामाजिक सुरक्षालाई अझै ध्यान दिनका निम्ति आग्रह गर्दै फेरि पनि बधाई हुने सबैलाई बधाई, शुभकामना, सम्मानित हुनेहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सहर घोषणा गरेका छौँ। धुलिखेललाई एउटा नमुना सहरको रूपमा हामीले चाहिँ घोषणा गऱ्यौँ। सहर भनेको सधैँ अवसरको केन्द्र हो, सुरक्षाको केन्द्र हो। सबै प्रकारका सुरक्षा यो नगरपालिकाले थप्दै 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 जाओस्। यसको सफलताको लागि धुलिखेलको मेयर साहब र उहाँको टिमलाई सफलता मिलोस्। उहाँले केही कार्यक्रमहरू धुलिखेलमा शैक्षिक कार्यक्रमहरू राम्रो रूपमा सञ्चालन गर्न मलाई अनुरोध गरिरहनु भएको थियो। मैले त्यहाँबाट पहल पनि गरिरहेको थिएँ। अब म नेपाल सरकारको निर्णयअनुसार अर्को निकायमा सचिवको रूपमा सरुवा भएको छु, तैपनि त्यो कामले निरन्तरता पाउने मैले विश्वास गरेको छु। सधैँभरि धुलिखेल समृद्ध, राम्रो र धुलिखेल हरेक दृष्टिकोणबाट नमुना सहर बनिरहोस्।
पहिलो आमसभामा नै बालबालिकाको क्षेत्रको लागि बालमैत्री घोषणा गर्ने योजना लिएर बाल बजेट विनियोजन गरी हामीलाई अहम भूमिका खेल्नु भएकोमा म सम्पूर्ण जनप्रतिनिधिहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नगरपालिका मार्फत प्रत्येक बालबालिका पुग्ने काम गर्नेछ भन्ने म भनाइलाई यहाँको बिचमा राख्न चाहन्छु र यो अवसरलाई पनि प्रयोग गर्न चाहन्छु कि अब नगरले प्रत्येक बालबालिकालाई र स्काउटिङ अभियान मार्फत प्रत्येक पालिकाहरूमा स्काउटहरूको समितिहरू गठन गर्नका लागि सहयोग पुर्याउनुहुनेछ।
कार्यक्रमका बीच नगरपालिकाका विभिन्न विधाबाट विभिन्न उत्कृष्ट व्यक्तित्वलाई सम्मान गरिएको थियो। कार्यक्रममा धुलिखेल नगरपालिकाका विभिन्न विद्यालयका विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए। कार्यक्रमको सुरुवातमा नगर प्रमुख सहितको टोली सहित हजारौंको सहभागितामा झाँकी र र्यालीले नगर परिक्रमा गरेको थियो।
नगरपालिका बाल मैत्री घोषणा हुने देशको छैठौं र काभ्रे जिल्लाकै पहिलो नगर बनेको छ।